Greetings everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी घरमै सजिलै दाल फ्राई बनाउने तरिका सिक्दैछौँ। यसलाई हामीले करिब 10 मिनटमै तयार पार्न सकिन्छ। त्यसको लागि हामीलाई चाहिन्छ, मैले 80 ग्राम रहरको दाल लिएकी छु, दुईवटा गोलभेडालाई यसरी काटेँ, एउटा प्याजलाई मैले यसरी सानो सानो गरेर चप गरेँ र धनियाँका पातहरू केहीलाई राखेँ मैले। त्यसबाहेक हामीलाई चाहिन्छ आधी चम्चा बेसार, 1 चम्चा जिरा, नुन आधा चम्चा, गार्लिक पेस्ट अथवा लसुनको पेस्ट र दुईवटा रेड चिल्ली। गार्लिकको पेस्ट चाहिँ मैले 1 चम्चा जति लिएँ। त्यसपछि मैले एउटा सफा प्रेसरमा यो रहरको दाललाई यसरी खन्याएँ। आधी चम्चा जति मैले बेसार राखेँ। बेसार मैले आधी चाहिँ राखिसारेकी छु। नुन पनि थोरै मात्र राखेँ किनभने पछि हामीले फेरि राख्छौँ। यो रहरको दाललाई मैले अघि नै धोएर राखेकी थिएँ, त्यस भएर मैले 1 कप पानी मात्रै थपेँ र यसलाई राम्ररी चलाएर यसरी बिर्को चाहिँ राखिदिएँ। यसलाई 2 सिटी मात्रै लगाएँ मैले, करिब 60% मात्रै रहरको दाल पाक्दा हुन्छ। र यो यस्तो भइसकेको छ, मैले एउटा भाँडामा खन्याएँ। अब पनि एउटा प्यानलाई लिएँ मैले र 3 चम्चा जति कुकिङ ओइल राखेँ। यहाँहरूले जुनै ओइल युज गर्दा पनि फरक पर्दैन। यसलाई बिस्तारै बिस्तारै मैले फैलाउँदैछु। दाल फ्राई एकदमै मिठो इन्डियन फुड हो। यसलाई रोटी वा खाना दुवैसँग खान सकिन्छ। मैले दुईवटा रातो खुर्सानीलाई यसरी फ्राई गरेकी छु र जिरालाई पनि राखेर मैले सानो मन्द आँचमा करिब 1 मिनट चाहिँ फ्राई गर्दैछु। दाल फ्राई बनाउँदा हामीले ग्यासलाई सधैँ मिडियम आँचमा राख्नुपर्छ। अब भने मैले यसमा काटेर राखेकी यो प्याजलाई राखेँ। प्याजलाई पनि हामीले गोल्डेन ब्राउन नहुन्जेल भुट्नुपर्छ। दाल फ्राई बनाउँदा अलिकति टाइम लाग्ने भनेको नै यो प्याज चाहिँ गोल्डेन ब्राउन हुनलाई हो। र नुन चाहिँ मैले अघि नै राखिसकेकी भएर थोरै मात्रै थप्दैछु, करिब 1/4 मात्रै, किनभने हामीले रहरको दाल बसाल्दाखेरि नै नुन हालिसकेका छौँ, त्यही भएर नुन चाहिँ हेरेर मात्रै राख्नुहोला। यो करिब हल्का गोल्डन ब्राउन भएपछि मैले गार्लिकको पेस्ट वा लसुनको पेस्टलाई यसरी राखेँ। यसलाई पनि हल्का फ्राई हुन दिनुपर्छ। यो बिस्तारै बिस्तारै गोल्डन ब्राउन हुँदैछ। अब भने मैले तेजपातलाई राखेँ। तेजपातलाई हामीले कहिले पनि पकाउँदाखेरि फर्स्टमै राख्नु हुँदैन। फर्स्टमै राख्यौँ भने यसको स्मेल चाहिँ पहिल्यै गइसक्छ। त्यही भएर मैले प्याज पुरै गोल्डन ब्राउन भइसकेपछि मात्रै तेजपातलाई युज गरेकी हुँ। अब भने मैले चप गरेर राखेको पाकेको गोलभेडालाई यसरी राखेँ। यसलाई मैले हल्का हल्का गरेर चलाउँदैछु। हामीले अनि थोरै बेसार हाल्छौँ। हामीले धेरै बेसार यसमा युज गर्नु हुँदैन, किनभने हामीले रहरको दाल बसाल्दाखेरि नै बेसार युज गरिसकेका छौँ, त्यही भएर हेरेर मात्रै राखिदिनु होला। त्यसपछि थोरै धनियाँलाई राखेँ। धनियाँका पातहरू मैले आधी मात्रै यसमा अहिले राखेँ, किनभने आधी हामीलाई पछि गार्निसिङको लागि पनि चाहिन्छ। यसलाई अब ग्रेभीमा टर्न नहुन्जेल मैले बिस्तारै पकाएँ, पानी पनि हाल्नु हुँदैन। र यतिको भइसकेपछि मैले यो रहरको दाललाई यसरी राखेँ। रहरको दाल चाहिँ पुरै पाक्नु हुँदैन, करिब 60 देखि 70% मात्रै पाकेको हुनुपर्छ। दाल फ्राई बनाउँदाखेरि पुरै यो रहरको दाल धुलो पनि हुनु हुँदैन, त्यस्तो हुँदा राम्रो पनि हुँदैन र मिठो पनि हुँदैन। मैले त्यही भएर 60 टु 70% मात्रै पकाएकी छु यसलाई। अब भने मैले यसलाई करिब 6 देखि 7 मिनटसम्म बिस्तारै बिस्तारै पकाउँदैछु र लास्टमा यसरी धनियाँलाई राखेँ। यसलाई कम्प्लिटली 7 मिनट यसरी पकाउनुपर्छ र यसरी हाम्रो दाल फ्राई रेडी भइसकेको छ। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दो छ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye.